हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ सरस्वती पूजा, सरस्वती पूजाको धेरै धेरै सबैलाई शुभकामना हैन। सरस्वती माताले सद्बुद्धि दिनु सबैलाई हैन, विशेष त मलाई, मेरो अलिक बुद्धि कम छ साथीहरू, त्यही हो। अनि अहिले चाहिँ बिहान 9 पो भइसक्नु लागेको छ, तर कस्तो हेर्नु न घाम, अनि घाम पनि यो निस्किन त निस्किरह होला, तर कुहिरोले छेक्यो होला है। कता घामको डल्लै त ननिस्किया त होइन होला नि त, होइन निस्किन त निस्किया होला नि त, अरे नि त। यो मेरो कुरा सुन्दा चाहिँ थोरै तपाईँहरूलाई पागल जस्तो पनि लाग्ला, तर मैले हाँसी मजाक मात्रै गरेको। घाम त निस्किरहेको छ, तर यो कुहिरो तुवालोले सब छेकेर क्या हेर्नु न, आमामा यस्तो चिसो जाडो छैन, my God. अनि मैले चाहिँ खाजासाजा खाइसकेँ, तरुल चिया खाएको मैले चाहिँ अनि बसिरह हो। अनि आज चाहिँ स्कुलमा बुनिया पकाउने कार्यक्रम भएको हिजो नै, खान जानु पर्ला जस्तो लागिरहेछ, तर यस्तो चिसो छ नि त साथीहरू, यस्तो चिसो छ। अनि स्कुलमा बुनिया पूजा त म घरमै गरेँ, त्यो नजिकै छ नि त स्कुल, हामी चाहिँ सालै पछि जाने गरेका छौँ बुनिया खान। अहिले नि बुनिया खान सँगसँगै नाच्छ नि त, यसो रमाइलो नाच हेर्न मन लाग्छ। अनि यसले समय मिलेछ भने जाउँला भरे भरे। अनि मेरो दिन चाहिँ यस्तै भयो सुरुवात, के गर्नु साथीहरू। अनि आज म दिनभरि के के गर्छु, के काम गर्छु त्यो भने तपाईँहरूले थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। अहिलेलाई चाहिँ एकछिन छुट्यौँ है त साथीहरू। हामी चाहिँ हिँडेको बुनिया खान, एडमिनलाई पनि हाम्रो छोरो पनि हिँडेको नि। अनि हामी साथीहरू चाहिँ पदेनियन 12 बजिसकेको छ साथीहरू होइन। बुनिया खाइसक्यो होला, हाम्रो भाग त छ कि छैन थाहा छैन, छ भने त ठिकै छ खाने हो, तर छैन भने त अब निराश भएर फर्किनु पर्ने हुन्छ अरे नि त, त्यस्तै हो। हामी चाहिँ घरमा सामसाम सुमसुम गर्दाखेरि ढिलो भइहाल्यो। के भयो गर्छ नि आजभोलि त्यो केटाकेटीहरू 7-8 महिना पुगेको छैन, सब थाहा पाउने, सब थाहा पाउने, सब चिन्ने, चेलीमा डाम्नो डाम्नो। हजुर अब चाहिँ स्कुल पुगेपछि भेट्नुपर्छ। स्कुलमा नाचगान हुन्छ आज चाहिँ, अनि यसो रमाइलो हुन्छ, एकछिन हेर्न त पर्छ नि तर कतिखेर होइन।
Barrio
हाँसी पनि गरिदिनु।
धुलमुचे कट्टु लाएर, धुलमुचे कट्टु लाएर नि,
हजुर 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 नि भनिदिनुहोस् त।
कुन चाहिँ धुलमुचे कट्टु लाएर
हाँसी पनि
को म यहीँ म बच्चा कि म पुगेँ यहीँ पुग्ने त म पचा पुग्दा होला ल।
नानी न
म त चिन्दिनँ।
आसु उठेको उठाउनु सँग बस्नु
ए तपाईँ यहाँ काट्नुभएको अप्ठ्यारो क्या यहाँ दाउरा त छ, तर तरिका मान्नु फुड्डीले नालो अक्छका। गाह्रो छ साथीहरू, गाह्रो छ। घाम पनि लाग्दा लाग्दैन, के भएको, घामै लाग्दैन।
पनि मुतिहाल्छ।
मुतोस् न त, के हुन्छ त नि,
डाइपर साइपर लाउने बानी छैन।
कति मुत्छको त नि।
अस्ति नै पनि ल्याएको बेला सुसु गरिदिएको।
साथीहरू बुनिया सुनिया खाइसकेर पनि पुरा नाच्न थालिसकेछन्। म चाहिँ पछाडि दिदी भेना काका पनि आउनु हुँदो रहेछ।
छोरो भरे नाच्छ नि।
अब यहाँनिर स्कुलको भिडियो चाहिँ ओरिजिनल साउन्डमा म हाल्न सक्दिनँ साथीहरू, किनभने गाना बजिरहेको हुन्छ होइन, अनि नाचिरहनु भएको हुन्छ। के अरे ओरिजिनल साउन्डमा हाल्यो भने कपिराइट लाग्छ के अरे साथीहरू, त्यस्तै छ।
हुन्छ नाना, चासी पुङमै। ल आउनु न भेना। खाकिएका खाइडनी नै के भएको के का पोका मुमका या नि न तेरिका हो। है।
खाइदिनु सक्दैन।
लु खाइ पनि सक्नु भएको कति छिटो।
ओ बेला माई
ल जम्मा रचा पुग्दैन नि क्या हो।
पुग्छ पुग्छ माइली।
अझ पुग्छिन न हङ्गाना आफै न पपुङ नङ्कु। अझ यहाँ मात्रै खसम पुङ माको टल कुकु।
अघि हुपेमा हुपे माथि चलाउने
होची खोइ भेना पपुङ दिन कुनी।
किन
पच्चानिन कुनी।
यहाँ फलाम त ओकु फेरि जम्मा फाकेपछि
भुजा चाहिँ भुजा। भुजा मात्रै डोइ दुई।
फाकेपछि।
लु हामी त गएको खना नि केन खोरी खासाको होला।
पत्ता ललिया खाने
मन्ना चाहिँ थुप्रो खाने नि त नि।
हस् हस्
बर्थडे नै। म त भुजा नखाने नि।
नखाने नि।
ल धन्यवाद धन्यवाद।
यसरी बसी गरेर रुङमा चाहिँ पेनीमै
कहाँ पुग्यो अनि?
अञ्जनाको मम्मी पनि आयो। अञ्जना तेरो मम्मी
छोरा ल।
अघि भुजा त यहाँ पाखा पनि नष्टले अघि पासा केसी कि
उन कुपे उनी देनु न उनी।
नखानु हुने र
म न भुजा नखाने।
नखानु एकछिन।
म त बुनिया मात्रै खाने। के खाएको? कलिया म उनको मना चाहिँ खाटुङको म टा होला नि। बस्नु न तपाईँ पनि।
ओ युङमा थिनी अब
नाना युगानी।
केही
सबै चुहेर भएन के ल।
बुनिया बुनिया।
त्यसरी पनि सजिलो हुन्छ क्या। अब तिमी सुसु पनि गर्छौ। साह्रो चायाङको एठमा नै पोका
बोकेर
लु कहानी लु भुजा कहानी।
बुनिया सिक्यो
अब भुजा मात्रै भात प्याज।
सरस्वती पूजाको अवसरमा विविध कार्यक्रम हुने भएको र त्यसका लागि उपस्थित सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइबहिनीहरू, अन्य सम्पूर्णमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र संस्था तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अब त्यस पछाडि हामी ढिला नगरिकन कार्यक्रमको केही औपचारिकतातिर प्रवेश गर्दैछौँ। अब सर्वप्रथम यस कार्यक्रममा सभापति आसन ग्रहणको आवश्यकता हुन्छ। सोही कारणले गर्दा आजका सभापति आसन ग्रहणका लागि अथवा अध्यक्ष महोदयको रूपमा श्री चन्द्रबहादुर थापाज्यू अथवा यस जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। यसै गरी कुराहरू सङ्केतहरू नदिनु होला, यस मैले आग्रह गरेँ।
हाँडी फोहोर। ल ल ल ल, कम बाबा
सङ्केत बाहिरबाट केही पनि त्यस्तो खालको नगरिदिनु होला।
हाँडी चाहिँ यहाँ पर छ, मान्छे उता पुगिसक्यो। ल ल, मान्छेलाई हान्छ होला। ल ल ल ल ल, हाँडी चाहिँ पर। ल ल ल ल।
यसपछिको कार्यक्रम म्युजिकल चेयर हुने भएको हुँदा विशेषतः महिला आमाहरूलाई म्युजिकल चेयरको लागि चाहिँ प्राथमिकता दिइनेछ भन्ने खालको कुरा आएको छ। त्यसैले गर्दा होला।
हामी त्यसरी भनिन्छ, तर त्यहाँ गाह्रो छ, गाह्रो छ।
है नगर्नु होला।
एडमिन नाना, एडमिनलाई ल्याउनु न यहाँ।
यहाँनिर पनि गेम नै भइरहेछ साथीहरू होइन, तर यो कुन गेम हो ठ्याक्कै अघि के पो भन्नुहुँदै थियो, मैले त बिर्सिहालेछु। यो गाना बज्छ बज्छ अनि ठ्याक्कै गाना रोकिनु बित्तिकै कुर्सीमा बस्नुपर्ने अरे क्या, खोइ के गेम पो अरे। अनि त्यो गाना बजिरहेको थियो, मैले ओरिजिनल साउन्ड हाल्न सकिनँ। अनि दिदीबहिनीहरू आन्टीहरू क्या रमाइलो गर्दै घुम्नुहुँदैछ नि त नाच्दै नाच्दै। अन्त गाना रोकिनु बित्तिकै ट्याक्कै बसिहाल्नु पर्ने अरे कि कुर्सीमा। अनि कतिपय जसले चाहिँ कुर्सी पाउँदैन ऊ चाहिँ आउट हुने अरे नि त। यो गेम चाहिँ मैले फर्स्ट टाइम देखेको। गाना रोकियो, ल एकजना दिदी त आउट हुनुभयो। अनि यो चाहिँ यस्तो खालको गेम रहेछ, मैले फर्स्ट टाइम देखेको आज। यहाँनिर बहिनी नाचिरहनु भएको छ, मैले ओरिजिनल साउन्ड भन्ने हाल्न सकिनँ, कपिराइट लाग्छ। बहिनीहरू राम्रो नाचे। अनि के साथीहरू, उहाँ बहिनी चाहिँ एकदम राम्रो लाग्यो मलाई, उहाँ चाहिँ एकदम धेरै राम्रो नाच्नुभयो क्या। मलाई चाहिँ यस्तै फुर्तीवाला डान्सहरू मनपर्छ, तर म ओरिजिनल साउन्ड हाल्न सकिनँ मैले। यस्तो राम्रो लाग्यो कि यस्तो राम्रो नाच्नुभयो कि मलाई त एकदम यो नाचले चाहिँ मन छुयो अरे नि त, मतलब मन पऱ्यो नि त मलाई, दिल छुयो एकदम। हाम्रो छोरा चाहिँ हेरिरहेछ नाच हेर्नु होइन, मलाई पो हेरिरहेको अरे नि त एडमिनले चाहिँ। अनि बहिनी चाहिँ बबाल नाचिन्। तपाईँहरूलाई पनि यो गानासहित हाल्न मिल्ने भइदिएको भए तपाईँहरूलाई नि देखाइदिन्थेँ। एकदम बबाल नाच्नुभयो।
भाइले पनि एकदम राम्रो नाच्नुभयो होइन, बबाल नाच्नु हुँदै थियो, हामीले हेरिरहेको थियौँ, एकदम रमाइलो लागिरहेको थियो हामीलाई चाहिँ। अनि मान्छे चाहिँ जम्मा त्यति हुनुहुन्थ्यो। यता हाम्रो पछाडितिर चाहिँ एक दुईजना, अनि छततिर यो त्यति खासै मान्छे धेरै चाहिँ थिएन, हुनुहुन्थेन। अनि चाहिँ त्यही गाउँघरमा अब बाक्लो बस्ती हुँदैन, त्यही हो नि होइन। अनि उहाँ भाइ खतरा नाच्नु हुँदै थियो, ओरिजिनल साउन्ड हाल्न पाएन मैले, म चाहिँ नाच खतरा हेरिरहेको थिएँ अरे नि त, एकदम क्यामेरा पनि मतिर फर्काइ फर्काइ।
त्यही नराम्रो। हामीले हिजो उनेको थियौँ नि होइन, हाम्रो मात्रै राम्रो थियो हौ फुल त।
हो हो र साथीहरू, हामी चाहिँ फर्किसकेको छौँ।
हजुर।
अनि यता मासतिर फोटो खिच्दै जाने हो नि त, फोटो खिचेको छैन आज। अनि साथीहरू हिजो उनेको हामीले फुल गाँसेको फुल चाहिँ सबैभन्दा टप 10मा पऱ्यो अरे, टप 1मै पऱ्यो अरे, सबैभन्दा राम्रो भयो अरे।
माथि पुग्नु भएछ लु।
को सानो पुसै
हजुर पुग्नु भयो लु।
स्पिड कुदाइ। हामी चाहिँ यहाँ स्कुलको यहाँ माथि फलैचामा पुगिरहेको छौँ। अनि एकछिन बिसाउने, एक दुईवटा फोटो हान्ने होइन। सरस्वती पूजाको दिन आज यतिको रमाइलो गरेर पनि एउटा फोटो पनि नहान्ने भन्ने कुरा हुँदैन होइन साथीहरू। साथीहरू हामी चाहिँ घर लागेको, हामी घर हिँडेको, घर हिँडेको। अनि क्या साथीहरू, आज सोचे जस्तो चाहिँ सरस्वती पूजा भएन। किन भन्नुहुन्छ भने आज बुनिया कम भयो, त्यही हो। अनि अरू साल होइन साथीहरू, अनि अरू साल होइन साथीहरू, अरू साल चाहिँ त अब थप्पी थप्पी यति यति खानु दिनुहुन्छ नि त। आज हामी अलिक ढिलो पुगेर होला होइन, थप्पी थप्पी खानु दिनु भएन क्या,
आफूले त खानु पाएन।
भान्जीहरूले त खानै पाएन अरे हो। त्यस्तै छ जिन्दगीहरू। तर सरस्वतीको प्रसाद त्यो एउटा हाँसी मजाक मात्रै हो होइन साथीहरू, खाइयो। पूजा त घरमै गरिएको थियो, अनि नाच साच हेरियो। अनि हामी चाहिँ अहिलेसम्म खाना खाएको छैन, बिहान तरुलहरू के केहरू खाजा खाएको थियौँ नि त, अनि खाना खाएको छैन। अब घर जाने, खाना पकाउने, खाने, त्यही हुँदैछ कामहरू। साथीहरू हामी चाहिँ घर आइपुगिसकेर बसिरहेछौँ भनौँ न। सुँगुरलाई चारो लाउन पनि ढिला भयो नि त ल आज त। अरू बेला त 1 बजी 12 बजी लाइन्थ्यो, आज त 3 बजी गएछ। अनि आएको बेला त ए कराउनु थाल्यो। हाम्रो चाहिँ बाख्राहरू पनि ब्याएका छन्, बच्चाहरू पनि कति सानो सानो हौ। हुन त कति धेरै के अरे, हुन त जन्मिँदै बित्तिकै कहाँ ठुलो हुन्छ भन्ने हुन्छ, तर नसप्रेकोहरू क्या यिनीहरू। खोइ हेरौँ न, अनि के भएको त। ल आइज आइज, खोर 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 खोर, आइज ल सेती आइज खोर ल ल, खसी बाख्रा सराबरी पस्यो है प्रकाश। ल छ। अनि म चाहिँ घरै बसिरहेको छु आज। अब खाना पकाउने खाने हो होइन साथीहरू। आजको काम चाहिँ यस्तै बित्यो दिन चाहिँ। ल यो त यहाँबाट पनि निस्किन्छ त। तै तिमीहरूले त केही नै गरी खानु दिएनस् हो। यहाँ अलिअलि टमाटरहरू बिरोसीहरू थियो, खोर्सानीहरू सबै हो। बाख्राहरू त यो चाहिँ हाम्रो चुवा चाहिँ। अनि साथीहरू यस्तै हो, सरस्वती पूजा पनि बबाल रमाइलो भयो। पर्छ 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 पर्छ।
त्यो जुत्ता मजाले राख्नु हुन, म त फालिदिन्छु नि अहिले।
अनि साथीहरू त्यस्तै हो, दरिनमा राख्नु क्या माथि। अनि जिन्दगीहरू यस्तै बितिरहेछ। भन्छ
पर फोन के पो हेर्नु नि, नाच हेर्नु नि।
नाच हेर्नु हुँदैछ। कपडाहरू सबै झरो। ला ला, आज त मैले त गुन्द्रुक उघार्नै बिर्सेछु। उफ, तनाव भएन। आयो ल, आज चाहिँ सिन्कै नभए चाहिँ दिन पनि गयो। गुन्द्रुक पनि छोपेको छोपेकै भयो, मैले बिर्सेछु अघि उघार्नलाई। अनि मुला पनि अचार लाउने बेला भइसकेको, लाउनै भ्याएको छैन साथीहरू। सो त्यही हो, जिन्दगीहरू यस्तै बितिरहेछ। आजको दिन चाहिँ यस्तै बित्यो। अनि म यति भन्दै आज कुखुराहरूलाई पनि चारो दिएको छैन, यसले अघिदेखि मलाई निहुँ खोजिरहेछ। यति भन्दै आजको भिडियो चाहिँ यही इन्ड गर्ने सोचिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु। भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्ने भन्ने नभुल्नु होला भन्दै बिदा हुन चाहे। नमस्ते, बाई बाई।